गत हप्ता 50 अङ्कभन्दा बढीले घटेको नेप्से यो हप्ता चाहिँ 14.56 ले वृद्धि भयो। हुन चाहिँ लास्टको हप्ता जति घटेको थियो त्योभन्दा बढी योपल्ट बढेको भए त हामी धेरै खुसी हुन्थ्यौँ। तैपनि हाम्रो एउटा आधार चाहिँ के भने अघिल्लो हप्ता त्यत्रो घटेको नेप्से योपल्ट कमसेकम पोजिटिभ भएर बन्द भयो, विकली चार्टको आधारमा नेप्से पोजिटिभ हुँदैछ भन्ने हामीले सोच्नु पर्यो। तपाईँलाई नमस्कार अनि स्वागत छ। यो चाहिँ विकली नेप्से अपडेट केही सेक्टर सहित प्लस तपाईँहरूको जिज्ञासाको अथवा तपाईँहरूको जिज्ञासामा मेरो विचार सम्बन्धी दुईटा कुराको बन्डलिङ गरेर एउटै भिडियो ल्याएको छु तपाईँहरूको समय बचाउनको लागि। र सबभन्दा पहिले हामी हेरौँ नेप्सेको मन्थली चार्ट, किनभने मन्थलीबाट आउने हामीले गरेका छौँ। सो यो नेप्सेको मन्थली चार्ट हो। तपाईँले हेर्नुभयो भने सम्झिनु भएको होला। जस्तो मैले के भनेको थिएँ भने एउटा चाहिँ हामी यहाँबाट एउटा फ्ल्याग प्याटर्न बनाइराखेको नेप्से मन्थलीमा है, मन्थली चार्टमा चाहिँ फ्ल्याग प्याटर्न बनाएको नेप्से लास्ट मन्थ चाहिँ के भयो त फ्ल्याग प्याटर्नभन्दा बाहिर गएको छ। अब यो हप्ताको नेप्से त बाहिर छँदैछ, तर अब यो हप्ताको केही दिन मात्रै बाँकी छ र जति नै सुध्रे पनि यो भित्र पस्ने जस्तो देखिँदैन। जब यो फ्ल्यागभित्र क्यान्डल प्रवेश गर्छ त्यसपछि हामी लङ टर्मको लागि मोर पोजिटिभ हुन्छौँ भनेर हामी अहिले यति नै बुझिराखौँ। र अब हामी जाउँ विकली क्यान्डलमा, किनभने हाम्रो आजको फोकस भनेको विकली, यो नेप्सेको विकली क्यान्डल भयो है। अब नेप्सेमा अघि मैले कोरेको जुन च्यानल छ त्यो च्यानलले विकलीमा पनि कस्तो मजाले काम गर्यो त, ल हेर्नु त यहाँ टक्क यसरी। तर हामी यसलाई चाहिँ के गर्छौँ त हटाउँछौँ। अब विकलीमा हामीले हेर्दाखेरि कसरी हेर्छौँ भने जस्तो यहाँ हामीले यत्र रेसिस्टेन्स देखेका छौँ होइन, त्यसपछि यो क्लियरली एउटा चाहिँ सपोर्ट अथवा डिमान्ड जोन थियो, यहाँ चाहिँ मजासँगले दुईवटा हप्ता चाहिँ सपोर्ट लिएको र अब यता हेर्नु भने 1 2 3 4 हप्ता यता छोइसक्यो। र अब अहिले चाहिँ हेर्नुभयो भने यो हप्तापछि यहाँ बढेको हप्ता दुई हप्ता घटेर अब यो हप्ता चाहिँ एक खालको डोजी टाइप क्यान्डल बनेको छ। र हेर्नु भने लो पोइन्ट चाहिँ लगभग, सरी लो पोइन्ट चाहिँ लास्ट विक र यो विकको लगभग मात्रै मिलेको छ, अथवा लास्ट विकको भन्दा अलिकति माथि नै यो विकको लो पोइन्ट चाहिँ बन्द भएको छ। अब यसमा हामीले अलिकति हाम्रा फेभरेट इन्डिकेटर लाएर हेऱ्यौँ भने पनि के देखिन्छ भने विकली क्यान्डलमा बाई दिने खालको कुनै सिग्नल देखिँदैन। आरएसआई तलतिरै छ 44-45तिर, यहाँ अलि लामै भयो त्यो तलतिर बसेको। एमएसिडी मजाले सेल सिग्नल भ्यालिड गरेर बसेको छ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड र लोवर ब्यान्डको बिचमा क्यान्डल सस्टेन भएको छ। यो हप्ताको क्यान्डल बुली डोजी। अब यो डोजीले चाहिँ अर्को हप्ता के हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ, देखाउँदैन, यसले त अलमल गराउँछ, जे पनि हुनसक्छ है भन्छ। अब त्यसको आधारमा फेरि मैले यो लाइनहरूलाई हटाउँदाखेरि चाहिँ विकलीको आधारमा त्यस्तो एकदमै क्लियरली राम्रो सिग्नल भने छैन। भोल्युम पनि हेर्नुभयो भने लास्ट विक र यो विकको लगभग बराबर छ, अझ अलिकति घटेको छ, 20 एमए भन्दा धेरै तल छ, त्यसले गर्दाखेरि खासै त्यस्तो देखिएन। अब हामीले डेली हेरिसकेकै छ, त्यसले गर्दा हामी डेली हेर्दैनौँ। अब हामी केही सेक्टरका विकली क्यान्डल हेर्छौँ। यो हप्ता सबभन्दा राम्रो गरेको भनेको होटल, त्यसपछि म्यानुफ्याक्चरिङ, त्यसपछि हाइड्रो पावर छ। तर तपाईँले मेरा पहिलेका भिडियोहरू हेर्नुभएको छ भने तपाईँलाई याद होला, यसमा यिनीहरूमा चाहिँ यो विकलीमा यो प्रभाव पार्ने भनेको चाहिँ आइपिओबाट आएकोले मात्रै हो, अरू खासै प्रभाव चाहिँ परेको छैन। तर विकलीमा हेर्दाखेरि चाहिँ हप्ताभरिको हेर्दाखेरि कतै न कतै अरू पनि स्टकहरू बढेको हुनसक्छ। अब ल होटल हेर्नुभयो भने एमएसिडीमा सेल सिग्नल कन्टिन्यू भए पनि अब बाई सिग्नल दिन खोज्ने, किनभने यहाँ हिस्टोग्रामको बार चाहिँ रेड बारहरू एकदमै लाइट र छोटा हुँदै गएको, आरएसआई चाहिँ 52तिर पुगिसकेको र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई यो हप्ताको क्यान्डलले छोएको यस्तो अवस्था छ। र अर्को हप्ता यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई सपोर्ट लिएर माथितिर क्यान्डल बन्छ र आरएसआई पनि उँभो जाने क्रम छ, यो उँधोतिर फर्किँदैन, 52बाट उँभै जान्छ भने चाहिँ हामीले बाई गर्नलाई होटल एन्ड टुरिज्मलाई देखाएको भनेर हामीले टेक्निकल्ली भन्न सक्छौँ। एमएसिडी पनि त्यो बेलासम्ममा केही न केही सुधारमा आउला।
भनेपछि हामीले यो विकली क्यान्डलका आधारमा आइतबारै चाहिँ केही गर्न सक्ने भएनौँ, इभन सोमबार पनि केही गरिहाल्न सक्दैनौँ। मङ्गलबारदेखि केही अलिअलि अरू डेली क्यान्डल हेर्दाखेरि पोजिटिभ आयो भने चाहिँ यसले पोजिटिभिटी देखाउँछ, नत्र भने चाहिँ हामीले विकली क्यान्डलको लागि चाहिँ अर्को हप्ता नै कुर्नुपर्ने यसले चाहिँ देखायो। अब त्यसपछि दोस्रो राम्रो गरेको भनेको म्यानुफ्याक्चरिङ हो। म्यानुफ्याक्चरिङमा पनि एउटै रहेछ, होटल जस्तो नै हो। यसमा पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल नै क्यान्डल बसेको छ। यो माथि नगएसम्म हामी पोजिटिभ भएको मान्दैनौँ भने भोल्युम पनि एकदमै तल छ, 20 MA पुग्न धेरै नै माथि छ। आरएसआई मात्रै अलिकति पोजिटिभ लाइनमा छ 52तिर। अब एमएसिडीले पनि सेल सिग्नललाई अझै पनि कन्टिन्युटी दिएको हुनाले यता बोलिङ्गर ब्यान्ड र एमएसिडीले राम्रो कुरा नदिकन यो आरएसआईका भरमा मात्रै चाहिँ हामी अहिले म्यानुफ्याक्चरिङमा पनि बाई गर्न जानुपर्ने देखिएन विकली क्यान्डलका आधारमा। अब हामी हाइड्रो पावरलाई पनि हेरौँ। हाइड्रो पावर अझ त्योभन्दा अरू दुईटाभन्दा राम्रो देखिएनन् अथवा कम राम्रो देखियो, किनभने यो हप्ता बुलिस क्यान्डल बने तापनि मिडल ब्यान्डभन्दा धेरै तल नै छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा। भोल्युम चाहिँ अलिकति गेन गरेको छ, लास्टका विकहरू भन्दा चाहिँ अलिकति गेन गरेको छ भने आरएसआई पनि अहिले अलमलकै लाइनमा छ। यो हेर्नुभयो भने यो अलि 47तिर अलिकति टप लगाउँदै फर्किँदै गरेको छ। त्यसले गर्दा यो 50भन्दा माथि नगइकन हामी हाइड्रो पावरमा पोजिटिभ हुन सक्दैनौँ। एमएसिडी पनि सेल सिग्नलमै कन्टिन्युसन छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्कले पनि राम्रो गरेको छ। बरु डेभलपमेन्ट ब्याङ्क चाहिँ किनभने डेभलपमेन्ट ब्याङ्कमा आइपिओको प्रभाव पनि छैन होइन, र यो हप्ताभरि नै कसो कसो राम्रो गरिरहेको हुनाले डेभलपमेन्ट ब्याङ्कलाई अलिकति वाच गर्न सकिन्छ। हुन चाहिँ विकली क्यान्डल भनेको अब यो एउटा क्यान्डल बन्ने भएकोले गर्दाखेरि तपाईँले एउटा बुलिस क्यान्डल मात्रै देख्नुभयो होइन। अब यो चाहिँ इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ। पहिलेका हप्ताहरूमा अलिकति डाउन ट्रेन्ड चलिरहेकोमा यो हप्ता चाहिँ यो इन्भर्टेड ह्यामर टाइप क्यान्डल बन्दा चाहिँ आउने हप्ता माथितिर जान सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिँदैन थ्योरिटिकल्ली। तर हेर्नु भने आरएसआई पनि निकै तल, एमएसिडी पनि सेल सिग्नल, भोल्युम पनि कैयौँ हप्तादेखि 20 MA भन्दा तल भएको अवस्थामा चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि विकलीका आधारमा अथवा चाहिँ तपाईँले भन्नुभयो भने अलिकति लङ टर्मको हिसाबले चाहिँ त्यति फेभरेबल भइहालेको छैन भनेर चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कलाई पनि भन्यौँ। अब हामी तपाईँहरूले क्वेसन गरेका अथवा चासो राखेका हेरौँ। चासो राखेकोमा माइक्रो फाइनेन्स र ब्याङ्क है त, माइक्रो। त्यसपछि चाहिँ हामी तपाईँको प्रश्न उत्तरमा जान्छौँ, किनभने त्यति सेक्टरहरूले राम्रो गरेका छैनन्। माइक्रोमा पनि विकलीको चार्ट चाहिँ राम्रो छैन है, त्यस्तो हतार गर्ने बेला भएको छैन। तपाईँले देखिहाल्नुभयो एमएसिडीमा सेल सिग्नल स्टिल भ्यालिडै छ, आरएसआई पनि 46तिर छ भने यहाँ भोल्युम हेर्नु भने एकदमै तल छ 20 MA भन्दा। र बोलिङ्गर ब्यान्डमा पनि आज यो हप्ताको क्यान्डल ग्रिन भए तापनि यो मिड ब्यान्डभन्दा तलै भएकोले गर्दाखेरि यसमा हतार गर्ने कुरा देखिएन। अब हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङमा पनि झन् यो आरएसआई ओह्रालो लाग्ने, बोलिङ्गर ब्यान्डमा यो सेल सिग्नल अझै भ्यालिड भन्दा पनि अझै कन्फर्म गरेर सेल सिग्नल दिइराखेको र बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्डको छेउछाउतिर क्यान्डल आइरहेको हुनाले ब्याङ्किङमा पनि विकलीका आधारमा पोजिटिभ कुरा देखिएन। अब यति भनेपछि तपाईँको प्रश्नहरूमा जानुभन्दा पहिले हामीले कन्क्लुजन चाहिँ के निकाल्नुपर्छ त नेप्सेको चार्ट यो हेर्दाखेरि भने मार्केट साइडवेजमा बसि नै राखेको र अलिकति लामो साइडवेज बस्न सक्ने पनि सम्भावना छ भन्ने कुरालाई वाच गर्नुपर्छ। र यस्तो साइडवेज बसेको बेला के गर्ने त भन्ने रणनीतिमा चाहिँ साइडवेज मार्केटमा चाहिँ कुनै कुनै स्टकहरू चलिरहेका हुन्छन् र त्यस्ता स्टकहरू ल्याएर चाहिँ हामीले कारोबार गर्न सक्छौँ। तपाईँलाई म एउटा स्टक देखाउँछु। यो केही दिन अघिदेखि चलेको, एकजना लगानी गर्ने मित्रले केही मलाई लाग्छ 3-4 दिन अगाडि सोमबार हो कि मङ्गलबार मलाई यसको विषयमा सोध्नु भएको थियो। त्यो भनेको एसजिएचसी है, यसको विषयमा सोध्नु भएको थियो र उहाँलाई मैले केही कुरा बताएको थिएँ। उहाँले भिडियो हेर्नुभयो भने सायद कमेन्ट पनि गर्नुहोला होइन। एसजिएचसी श्वेत गङ्गा, र यहाँ हेर्नुभयो भने श्वेत गङ्गाको यो चाहिँ विकली क्यान्डल हो। तपाईँले विकली क्यान्डल हेर्नुभयो भने पनि लास्टै विक यस्तो धमाका गरेको थियो र यो हप्ता यस्तो धमाका गर्यो होइन। तर अब हामीले यसरी हेर्दाखेरि चाहिँ यस्तो trending stock week week handle गर्न सकिँदैन। त्यो भने चाहिँ फन्डामेन्टल राम्रो भएको अथवा चाहिँ पोजिसनल ट्रेड गर्नलाई विकली हेर्ने, तपाईँले यस्तो स्विङ ट्रेड गर्नलाई हेर्ने भनेको चाहिँ डेली हेर्ने, स्ट्याटस हेर्नलाई डेली, र तपाईँले बाई गर्नलाई त अझ 15 मिनट, आधा घन्टा, 1 घन्टाको पनि हेरेर तपाईँले त्यो दिन बाई गर्नलाई स्ट्राटेजी ल्याउन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यसले कस्तो धमाकेदार इन्ट्री दिएको थियो। यो 13 नोभेम्बरदेखि नै यो बढ्न थालेको हो। जसले यो 13 नोभेम्बर हेर्नु त, यो क्यान्डल माथि थियो। अब जस्तो 12 नोभेम्बरमा अलिकति शङ्का जस्तो भए पनि जसले 13 नोभेम्बरमा इन्ट्री गर्यो नि, यहाँहरू त कति दिन बढिसक्यो, खातामा आइवरी बेचेर प्रफिट बुक गरिसक्यो। त्यसले गर्दाखेरि साइडवेज भए पनि कुनै कुनै स्टकहरू चाहिँ यसरी आइराखेका हुन्छन् र त्यो स्टक आएको चाहिँ हामीले चाल पायौँ भने यतातिर किनेको भए त यहाँ त हेर्नु त कति प्रफिट भइसक्यो जसले किन्नुभएको थियो। जस्तो यो दिन तपाईँलाई एकदमै राम्रो भयो र अर्को दिन तपाईँले यहाँबाट माथि सुरु भएपछि बाई गर्नुभयो, ल मानिलिउँ 337तिर बाई गर्नुभयो भने पनि आजको मितिमा क्लोजिङ प्राइसमै बेच्नुभयो भने 24% नाफा भयो। ल हेर्नु त, यसरी मान्छेहरूले चाहिँ स्टक चाहिँ खोजेर कारोबार गर्छन्। र तपाईँले हेर्नुभयो भने भोल्युम पनि हेर्नु त, यहाँ भोल्युमले पनि सपोर्ट गरेको छ। यता यता भोल्युम थिएन नि त होइन, सरी ओहो, यता यता भोल्युम थिएन, त्यसले गर्दा तपाईँ सुस्ताउने हो। जब यहाँबाट भोल्युम आइसकेपछि तपाईँले जम्प गर्नुभएको भए यस्तो हुन्थ्यो। यो चाहिँ एउटा के हो त, साइडवेज मार्केटको चाहिँ तपाईँले कसरी लिने अथवा कसरी साइडवेज मार्केटमा कमाउने भन्नको लागि चाहिँ यो एउटा चाहिँ क्यान्डल मैले देखाएँ तपाईँलाई। त्यसपछि अब हामी युट्युबमा भएका प्रश्नहरूमा जान्छौँ। गुरु टिआरएचको एनालिसिस पाउन भन्नुभएको छ, ल टिआरएच एनालिसिस गरौँ। आज दिउँसो पनि एकजनाले मलाई टिआरएच सोध्नु भएको थियो होइन। अब टिआरएचको चाहिँ दुई तरिकाले हेरौँ है त हामी। एउटा चाहिँ टिआरएचको फन्डामेन्टल के हो भने अहिले चाहिँ टिआरएच बन्द गरेको छ र त्यो बन्द गर्नेमा ठुलै कुराहरू पनि हुनसक्छ भन्ने डर छ। भनेको सरकारको पनि लगानी छ, सरकारसित केही बार्गेनिङ पोइन्टहरू छन् कि भन्ने कुरा छ। त्यसले गर्दाखेरि तपाईँहरूले विचार गर्नुपर्ने कुरा त्यसलाई पनि हेर्नु होला। अब ल हामी टेक्निकल चार्ट हेर्दाखेरि यसको भोल्युम डाउन छ, 20 एमएमभन्दा धेरै तल छ थुप्रै दिनदेखि होइन। यो डेली क्यान्डल हो, याद गर्नु होला। र आरएसआई हेर्नु हो भने यो त आरएसआई त कति तल छ। अब वारेन बफेट स्टाइलले घटेको बेला किन्ने भन्ने कुरा लाई पनि अब यो ओभरसोल्ड भइसक्यो, अब बढ्छ भन्ने कुरालाई पनि तपाईँले के ध्यान दिनुपर्छ भने यसको फन्डामेन्टलले पनि बिगारिरहेछ। र तपाईँले हेर्नु हो भने यस्तो डाउन टर्नमा चलिरहेछ, यस्तो डाउन ट्रेन्डमा भएको स्टकहरू बाई गर्नु हुँदैन, टेक्निकल्ली पनि बाई गर्नु हुँदैन। फन्डामेन्टलको त अघि मैले कुरा गरिसकेँ, यसको अनसर्टेन्टी छ। तबसम्म तपाईँहरू रिटेलरले हेर्ने हो मेरो एनालिसिस, त्यसले गर्दाखेरि रिटेलरले यो छुने चिज होइन, किन्ने बाई गर्ने चिज होइन। हुन चाहिँ यहाँ एमएसिडीमा बाई सिग्नल छ, तर यो बाई सिग्नल के का आधारमा दियो भन्दाखेरि यो चाहिँ अब ओभरसोल्डबाट माथि फर्किन थालेको देखेपछि बाई सिग्नल दिएको हो। तर यसमा यति छिटै यत्रो प्राइस फर्केर आएर हामीले चाहिँ बेच्न पाउने सम्भावना नरहन सक्छ। त्यसले गर्दा यो रिस्क नलिएको राम्रो, योभन्दा अरू अरू नै स्टक हेर्न सकिन्छ भन्न चाहेँ। एमडिबी सानिमा युसेक मध्ये कुन लिँदा राम्रो भन्नुभएको रहेछ है त। अब यस्तो छ, एमडिबी चाहिँ अब जस्तो एमडिबी भनेको यो डेभलपमेन्ट ब्याङ्क हो है। यसरी कम्पेयर गर्दा चाहिँ अर्को अर्को सेक्टर कम्पेयर गर्दाखेरि त्यति राम्रो हुँदैन। त्यसले गर्दाखेरि म तपाईँले सोधिहाल्नुभयो एमडिबीको चाहिँ मैले अहिले बाई गर्ने स्ट्याटस छ त भन्ने कुरालाई चाहिँ यो अलिकति तलतिर जान खोजे जस्तो देखेकोले गर्दाखेरि यसलाई चाहिँ फेरि फर्केर माथि जान खोज्यो भने मात्रै किन्ने, बोलिङ्गर ब्यान्डभन्दा मिड, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि क्यान्डल सस्टेन होस् र यता पनि कमसेकम यो 53 कटेर जाओस्, किनभने दुईपल्ट बटम लागेको छ, यो फेरि फर्किने सम्भावना हुन्छ। त्यसले गर्दा एमडिबी मैले त्यसरी आउट गरिदिएँ, कम्पेयर चाहिँ गरे होइन है, तपाईँले भनेकोमा कम्पेयर गर्न मिल्दैन, अलग अलग सेक्टर कम्पेयर गर्न मिल्दैन। जस्तो तपाईँले अर्को के भन्नुभएको छ, सानिमा युसेक भन्नुभएको छ। अब सानिमा भनेको ब्याङ्क पऱ्यो है। अब यो पनि मैले के गरिदिन्छु त, सानिमा तपाईँको मैले हेरिदिएँ है त, छुट्टा छुट्टै लिनु होला, कम्पेयर नगर्ने गरी। सानिमा पनि अहिले बाई गर्ने गरी छैन, अझै घट्न सक्छ जस्तो देखायो। बोलिङ्गर ब्यान्ड पनि हेर्नु हो भने यो तलतिर झर्दैछ, लोवर ब्यान्डलाई क्यान्डलले तल झार्दैछन्। आरएसआई पनि तपाईँले हेर्नु भने ओभर सोल्ड जोनबाट फर्के जस्तो गरे पनि फेरि तलतिर झऱ्यो भनेपछि यसले पोजिटिभिटी ल्याएर अलि माथि कमसेकम पनि 44 भन्दा माथि आउनु पर्यो, किनकि यहाँ जहाँबाट फर्किएको छ त्यो योलाई क्रस ब्रेकआउट गरेर माथितिर जानु पर्यो, अनि मात्रै हामी हेरौँला, अझै घट्न सक्छ। फन्डामेन्टली सानिमा ब्याङ्क एकदमै राम्रो हो, तर यो किन्ने बेला अहिले भएको देखिएन। अब अर्को युसेक है त, हुन चाहिँ मैले एकजनाको एउटा मात्रै हेर्ने भनेको थिएँ, आज मैले चाहिँ तपाईँको यो हेरिदिएँ।
यसमा चाहिँ यस्तो छ है, यो युसेकमा चाहिँ केही पोजिटिभिटी आउन आँटे जस्तो देखियो। तपाईँले हेर्नु भने आरएसआई पनि यहाँ माथि पुग्यो, फर्केर अलिक तल झऱ्यो, अनि फेरि यहाँ आएर फेरि फर्किँदैछ। तर कतै यसले चाहिँ यो यस्तो खालको गर्दै तलतिर, अब जस्तो यहाँ हेर्नु हो भने अब यसलाई छोएर आरएसआई तलतिर झर्दियो भने चाहिँ तपाईँ पर्खिनु होला, बाई नगर्नुहोस्। तर यहाँबाट नभए माथि गयो भने पोजिटिभ भयो। यहाँ बाई सिग्नल दिए पनि अलिकति यहाँ हिस्टोग्रामको बार लाइट हुँदैछ र यता राम्रै छ, यता चाहिँ बोलिङ्गर ब्यान्डभन्दा माथि नै, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै क्यान्डल सस्टेन भएको छ। त्यसले गर्दा तपाईँले युसेक अहिले नै किनिहाल्ने भन्दा पनि अर्को क्यान्डल बन्दाखेरि यहाँबाट माथितिर क्यान्डल बनेर गयो र आरएसआई पनि माथितिर गयो भने चाहिँ तपाईँले यसलाई बाई गर्न सक्नुहुने देखियो। र अघिको तपाईँको तिनवटाको कम्पेरिजनमा बाई गर्नलाई सबभन्दा नजिक बाई सिग्नल दिएको चाहिँ युसेक नै मैले देखेँ। बन्दीपुर कहाँसम्म जान्छ होला सर? अब यो चाहिँ यहाँले मलाई सोध्नुभयो, हुन चाहिँ मैले यसको छुट्टै भिडियो बनाइदिइसकेको छु। आइपिओबाट भर्खरै आएको सेयरहरू चाहिँ कसरी कहिले बेच्ने भन्नेमा एकदमै मलाई लाग्छ एकदमै क्लियर भिडियो छ। र अब त्यही कुरालाई कुरा गर्ने भने अहिले बेच्ने बेला देखिएको छैन, यसको अब हिस्ट्री लामो हुँदैन, त्यसले गर्दा त्यो आधारमा होइन कि क्यान्डलको आधारमा हेर्नुपर्ने हुन्छ। अर्को क्यान्डल फेरि बन्छ, जुन दिन यो क्यान्डल बन्दाखेरि माथितिर विक बन्छ, डे टाइममै विक बनेर तलतिर झर्न थाल्छ, त्यतिखेर तपाईँले बेचेर निक्लिने हो आइपिओको सेयर। बरु पाइन्छ भने यतिखेर किन्दाखेरि यसले राम्रै प्रफिट दिन्छ, तर आज अलिकति भोल्युम आएको छ, त्यसले गर्दाखेरि भोलि चाहिँ घट्न सक्छ। यदि तपाईँसित छ भने अहिले बेच्न पनि त्यति नराम्रो चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मैले भन्ने। जसले कमेन्ट गर्नुभएको छ सबैलाई धन्यवाद। बुङ्गल के गर्ने भन्नुभएको छ, यो बुङ्गल पनि कुरो चाहिँ आइपिओकै सेयर हो होइन, र बुङ्गलमा चाहिँ सप्लाई आइसकेको छ, तपाईँले बेच्ने बेला भएको हो भनेर मैले सर्टकटमा भनिदिएँ है त। शिवमको बारेमा भन्नुभएको रहेछ। अब शिवम उहाँले अब टेक्निकल भन्नुभएको हो कि फन्डामेन्टल भन्नुभएको हो होइन। टेक्निकल्ली हेर्ने हो भने शिवम अहिले डिस्ट्रिब्युसन चलेको अथवा ओह्रालो झरिरहेछ, त्यसले गर्दा यसलाई बाई नगर्नु होला। तपाईँले बाई गर्ने भनेको जब यो ओह्रालो झरिसकेर आरएसआई माथि फर्केर 45-46तिर आउँछ फर्केर, अनि बाई गर्न सकिन्छ ट्रेडिङको लागि। र यता पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर आउन आँटेपछि र एमएसिडीले बाई सिग्नल दिएपछि। तर तपाईँ फन्डामेन्टल हो, अलिकति होल्डको लागि किन्ने हो भने चाहिँ तपाईँले अलिकति तल आएपछि 500, सरी यो 555 अथवा 50तिर आयो भने चाहिँ किन्दाखेरि भ्यालु इन्भेस्टिङ टाइपले काम गर्न सक्छ भन्ने कुरा मैले तपाईँलाई भनिदिएँ त। सबैजनालाई धन्यवाद जसले कमेन्ट गर्नुभएको छ। एचडिएलको प्राइस घट्यो, के गर्ने, होल्ड गर्ने कि सेल गर्ने, अनि कहिलेसम्म बोनस आउँछ? यस्तो छ, कहिलेसम्म बोनस आउँछ चाहिँ भन्न सकिँदैन होइन। किन भन्न सकिँदैन भने बोनस भनेको चाहिँ क्यास चाहिँ अब मिटिङ हुने बित्तिकै त्यही हप्ता नै कसैको त सेम डे या भोलिपल्ट आइ नै हाल्छ एजिएम हुने बित्तिकै। तर बोनस सेयरलाई चाहिँ लामो समय सेबोन, सिडिएससी, नेप्से थुप्रैतिर घुम्नुपर्ने हुँदाखेरि अलिकति लामो समय लाग्छ। र अहिले एचडिएल चाहिँ बाई गर्ने बेलामा छैन, बाई नगर्नु होला भन्न मैले चाहेँ, किनभने यो घट्दो क्रममा छ र यो चाहिँ अब टेक्निकल चार्टको प्रिन्सिपल अनुसार चाहिँ यो अझै घट्छ भन्ने देखिन्छ। आरएसआई पनि तलतिरै छ होइन, अनि भोल्युम पनि एकदमै घटेर गएको छ। त्यसले गर्दा अहिले चाहिँ त्यो बोनस पाकिसक्यो भनेर मान्छेहरू बेच्न ल्याएको जस्तो देखिन्छ। तर अब एउटै कुरा चाहिँ के भने भोल्युम पनि अझै घट्दै आएको हुनाले जब यो घट्ने क्रम रोकिएर बढ्न थाले जस्तो देखिन्छ त्यतिखेर चाहिँ तपाईँले अलिकति होल्डिङको लागि बाई गर्न सक्नुहुन्छ। ट्रेडिङ चाहिँ तुरुन्तै यसमा फल नदिन पनि सक्छ, किनभने यो 20% चाहिँ घटेको यसको प्राइस भन्ने तपाईँलाई पक्कै थाहा छँदैछ। सानोतिनो प्रफिट गर्नलाई जस्तो यतातिर 1180तिर बेच्नलाई जुन हाम्रो एडजस्टेड प्राइस थियो त्योतिर बेच्नलाई हो भने चाहिँ तपाईँले किन्न सक्ने सम्भावना रहन्छ थोरै नाफा खानलाई। एसआइपीको पनि भिडियो बनाउनु पर्यो भन्नुभएको रहेछ। म एसआइपीको डिटेल भिडियो बनाउँछु। एसआइपी कस्तो हुन्छ, कुन एसआइपी के के हो, एसआइपीले कसलाई कसरी फाइदा हुन्छ, म डिटेल बनाउँछु, अलिकति पर्खिदिनु होला, धेरै क्युमा भयो कन्टेन्टहरू, त्यही भएर। आज हिजोको प्रश्न रहेछ, आज एमइएन बाई गर्दा 19 तारिकमा कस्तो होला भन्नुभएको छ। 19 तारिक गइसक्यो। एमइएन चाहिँ तपाईँलाई म भनिदिन्छु फन्डामेन्टल राम्रो भएको हो, तपाईँ एमइएन चाहिँ होल्ड गर्ने हिसाबले पनि किन्न सक्नुहुन्छ। अब मैले फन्डामेन्टल एकदमै धेरै याद गरेको हुनाले हाइड्रोमा एक नम्बरै भन्न पनि तपाईँले सुहाउँछ त्यसलाई। तर अब जस्तो तपाईँले किन्ने बेलामा चाहिँ के हेर्नुपर्छ भने तपाईँले हेर्नुभयो भयो टेक्निकल चार्ट भने एकदमै तुफान बढेर गयो। यतातिर किन्ने मान्छेले मस्त पैसा बनाए, तर अब चाहिँ के छ त, सप्लाई आइरहेछ। सप्लाई आएपछि अलिकति घट्न सक्छ। आरएसआई पनि तलतिर फर्किन थालेको हुन चाहिँ एमएसिडीमा क्लियर बाई छ, तर यो क्यान्डलहरूले अलिकति सप्लाई आउन सक्ने देखाइरहेछ। त्यसले गर्दाखेरि तपाईँ किन्नको लागि चाहिँ अलिकति होल्ड नै गर्नुहोस् भन्न म चाहन्छु होइन। बरु अलिकति बढ्छ भने बढ्छ। अब फेरि तपाईँको लङ टर्म होल्डिङको हिसाब हो भने चाहिँ फेरि अलिअलि बाई गर्दै यी पनि बाई गरेर घट्दा पनि बाई गरे हुन्छ, किनभने यो सेयर चाहिँ अलिकति धेरै माथि नै बढेर जान सक्ने सम्भावना पनि मैले चाहिँ देखेको छु यसको फन्डामेन्टलको। यस्तो भन्नुभएछ, डाइरेक्ट स्टकमा एसआइपी गर्न मिल्ने टप 5 स्टक्स कुन कुन हुन सक्छन् भन्नुभएको रहेछ। अब यस्तो हुन्छ, स्टकमा एसआइपी एकदमै राम्रो हो, यसको लागि चाहिँ तपाईँले फन्डामेन्टलै हेर्नुपर्छ। अब ठ्याक्कै मैले तोक्न मिल्दैन, तपाईँलाई म एउटा आइडिया सिकाइदिन्छु। जस्तो कमर्सियल ब्याङ्क, तपाईँले एउटा दुइटा त कमर्सियल ब्याङ्कमा हाल्नु पर्यो। कमर्सियल ब्याङ्क हाल्दाखेरि के गर्नु भने सबभन्दा पहिले कमर्सियलमा गएर पी रेसियो हेर्नुहोस् है। पी रेसियो सबभन्दा कम भएको कुन छ त, प्रभु। तर अब फेरि अर्को दोस्रो चिज यसमा हेर्नुहोस्, यसको इपिएस कति छ, 9 कम छ भनेपछि यसलाई तपाईँले छोडिदिनुहोस्। एनबिएल दोस्रोमा पी रेसियो यसको 16 छ, तर यसले अहिले प्रफिट बाँडेको छैन। तपाईँले हेर्नु भने यसको एनपिएल पनि बढी छ, तपाईँले यसलाई छोडिदिनुहोस्। अर्को तेस्रोमा हेर्नुहोस् पिसिबिएल, ओहो पिसिबिएल त 26 छ इपिएस, एकदमै राम्रो छ, तर यो यसको 5% भन्दा माथि चाहिँ एनपिएल भएकोले गर्दा यो पल्ट डिभिडेन्ड दिन पाउँदैन। तर तपाईँ त एसआइपी गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई एसआइपी गर्नको लागि चाहिँ के हुन्छ त, यो एउटा राम्रो अप्सन हुनसक्छ। तर तपाईँले फेरि यही नै ठ्याक्कै तपाईँले किन्नु चाहिँ मैले भन्दिनँ, किनभने भोलि के हुन्छ थाहा हुँदैन। तर तपाईँलाई मैले एक्जाम्पल दिएको। त्यस्तै अर्को पिसिबिएल छोडेर एडिबिएलको यो क्वार्टरको इपिएस खत्तम छ, त्यसले गर्दा यसमा किन लाग्नुहुन्छ। अर्को तपाईँले जिबिआइएमईलाई हेर्न सक्नुहुन्छ, इपिएस पनि 19 छ, पिई पनि यति राम्रो छ, बुक भ्यालु पनि 179, ग्रोथ पनि राम्रो छ, अनि आरओई पनि हेर्नु भने 10 छ। 10 भन्दा मुनि आरओई भएकोलाई चाहिँ खासै ध्यान नदिनु भनिन्छ। यसरी तपाईँ ब्याङ्कबाट केही छान्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अर्को फाइनेन्सबाट छान्न सक्नुहुन्छ, पिई सबभन्दा कम भएको आइसिएफसी, एमएफआइएल, यी एकदमै राम्रा हुन्। यी मध्ये तपाईँलाई जस्तो अब यसको इपिएस अलिकति बढी छ, यसको अलिकति कम छ, अनि यसको एकदमै राम्रो बुक भ्यालु छ होइन। अब यस्तो यस्तो तरिकाले तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। त्यस्तै अब इन्भेस्टमेन्टमा जानुभयो भने इन्भेस्टमेन्टमा पनि यसरी पीबाट छान्नुहोस्। सबभन्दा राम्रो सिएसडिसी पी रेसियो 36-60 छ, इपिएस पनि 60 छ। यहाँ हेर्नु त अरूको इपिएस यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब म्यानुफ्याक्चरिङ प्रोसेसिङमा जानुभयो भने पी पहिले हेर्नुहोस्, 0 भएकोलाई छोडिदिनु। सबभन्दा राम्रो एनएलओ तपाईँले किन्न सक्नुहुन्न। त्यसपछि आयो युएनएल, सिबम, सर्वोत्तम। अब यी तिनवटा मध्ये यता पनि कम्पेयर गर्नुहोस् होइन, अनि यता कम्पेयर गरेर यताको आधारमा तपाईँलाई जुन मनपर्छ त्यो तपाईँले किन्न सक्नुहुन्छ। मैले तपाईँलाई हेर्ने तरिका सिकाइदिएँ, स्टक चाहिँ भन्न मिल्दैन, भन्नु पनि हुँदैन है त। बुङ्गलको अघि मैले भनिसकेँ। एलएसएल किन्दा हुन्छ भन्नुभएको छ। यस्तो छ, एलएसएल चाहिँ अहिले उसले दिएको बोनस सेयर घोषणा गरेको बोनस सेयरको आधारमा एलएसएल राम्रो हो। तपाईँलाई कुन आधारमा म यहाँ कसरी मैले राम्रो हो भने भन्दाखेरि हेर्नु है, पी एलएसएल भन्नु होइन, एलएसएल यहाँ यो पेजमा छैन, पी रेसियो अलिक बेसी नै छ यसको, यहाँ आयो। हुन त 14 भनेको त के बेसी हो र, एकदमै कम हो। 229 रुपियाँ प्राइस छ, यसले 10% दिइरहेको छ होइन। सो 10% भनेको खै तपाईँले लेख्नुहुन्छ 4.6 डिभिडेन्ड यिल्ड भनेको एकदमै राम्रो हो। त्यसले गर्दाखेरि तपाईँले डिभिडेन्ड यिल्डको हिसाबले चाहिँ खानालाई यो किन्नलाई एकदम राम्रो। 4 भन्दा माथि भनेको त अति नै राम्रो, 3 भन्दा माथि भयो भने राम्रो भनेको छ। प्रि ओपनको बारेमा भनिदिनु भन्नुभएको छ, म यसको बरु छुट्टै भिडियो बनाउँला, आज म स्टकै क्वेसनहरू हेर्छु। एनआरएनको राम्रो बोनस र राइट सेयर घोषणा हुँदै किन घटिरहेछ सर, कतिसम्म झर्ला, कतिमा किन्दा ठिक होला? ल म तपाईँलाई एनआरएनको भनिदिन्छु। एनआरएनमा चाहिँ कस्तो छ भने तपाईँ रिटेलरहरूको लागि चाहिँ एनआरएन ठिक छैन। किन ठिक छैन भने यो एनआरएनमा अलिकति विवादहरू पनि छ र यसको चाहिँ तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने इन्भेस्टमेन्टमा गयो होइन, त्यसपछि एनआरएनमा गइयो भने यहाँ कस्तो छ भने यो सालको 42 तपाईँले देख्नुभयो, बाँकी इयरमा एकदमै कम डिभिडेन्ड दिएको छ। त्यसले गर्दाखेरि यो साल चाहिँ कुनै एउटा चाहिँ भनौँ न आधी जस्तो विनफल गेन भन्छ नि, खरे आए जस्तो कुनै उसले चाहिँ इन्भेस्टमेन्ट गरेको सेक्युरिटी स्टकै बेच्यो होला, त्यसको आधारमा प्रफिट ल्याएको होला र यो कन्टिन्युटी नहुन सक्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ रिटेलरहरूले चाहिँ यो किन्ने ठिक होइन भनेर मैले भन्छु। त्यही आधारमा पनि प्राइस घटेको हो है त। एनआरएन तपाईँले हेर्नु भने यो डाउन ट्रेन्डमा छ, यहाँ हेर्नु त बाई, यहाँ पनि सेल सिग्नल, यहाँ पनि डाउन, यहाँ पनि तलतिर झर्दैछ। त्यसले गर्दा एनआरएन तपाईँले अहिले किन्न ठिक हुँदैन। जिबिएलबिएस हो, जिबिएलबिएसको रोका छ है, यो मर्जरमा गएको भएर जाने भएर। बन्दीपुरको मैले उत्तर दिइसकेँ होइन। सानिमा ब्याङ्कको बारेमा भन्नुभएको छ, मैले अघि सानिमाको हेरिसकेँ होइन। सानिमा फन्डामेन्टल राम्रो भएको ब्याङ्क हो। योपालि 20%को डिभिडेन्ड क्यापासिटी हुँदाहुँदै पनि 7% क्यासमा टालिदियो, किन हो थाहा छैन। अर्को साल बम्पर दिन सक्छ र फन्डामेन्टल एकदमै राम्रो भएको ब्याङ्क हो। तपाईँले अलिकति बाई टाइम हेरेर चाहिँ, बाई टाइम अलिकति भएको छैन, अलिकति घट्दैछ अघिको तपाईँले हेर्नु होला, अनि त्यसपछि तपाईँले बाई गर्न सक्नुहुन्छ भनेर मैले भने। ए यहाँ पिपुल साउन्ड भनेर कोलाटरल पेमेन्ट not working, कोलाटरलमा पर्याप्त रकम छ तर पेमेन्ट हुँदैन। यो चाहिँ तपाईँले ब्रोकरलाई नै भन्नुपर्छ है, ब्रोकरलाई फोन गरेर भन्नु होला। त्यो कुनै एकैछिनलाई के समस्या भएको होला, नत्र भने तपाईँले कोलाटरल लोड गर्ने बित्तिकै त्यसले काम गर्न दिन्छ। त्यहाँ मल्टिप्लायर बिग्रेको हुनसक्छ, त्यो मल्टिप्लायर चाहिँ 1 छ भने तपाईँलाई त्यति नै बाई गर्न दिन्छ, त्यस्तै 2 छ भने 2 गुणा बाई गर्न दिन्छ, 4 छ भने 4 गुणा, र मल्टिप्लायर 0 रहेछ भने तपाईँलाई बाई गर्न दिँदैन है। त्यो चाहिँ एकपल्ट तपाईँले कुरा चाहिँ ब्रोकरसितै गर्नुपर्छ। एजिएलको बोनस सेयर भन्नुभएको छ, बोनस सेयरको भन्न सकिँदैन है त। बिएचसिएल अघि मैले भनिसकेँ, बिएचसिएल भन्नुभएको छ, म बिएचसिएल पनि हेरिदिइहालेँ है त। मैले नाम भनेको छुइनँ है त तपाईँहरूको, किन नभनेको भने टाइम अलिकति सेभ गर्नको लागि हो। यस्तो छ, बिएचसिएल यो भर्खर भर्खरै आएको हो आइपिओबाट, र कति मान्छेले एकुमुलेट गरेको भएर बेच्ने प्रयास गरेको हो। यो यसमा चाहिँ बाईमा नजानु होला है त। यस्तो खालको स्टक एकदम भोलाटाइल हुन्छ, कतिखेर आउँछ भन्ने थाहा हुँदैन। वरुण चाहिँ मैले चार्ट हेरौँ। वरुण बाई गर्नलाई भन्नुभएको हो भने अहिले वरुण बाई गर्ने खालको भन्दा पनि अलिकति पर्खेर हेर्ने अवस्थामा छ, तलतिर झर्न खोज्दैछ, त्यसले गर्दा अहिले वरुण बाई नगरौँ। अब फेरि अर्को क्यान्डल बन्दाखेरि माथितिर जान्छ, यो अप्पर ब्यान्डलाई तन्काउने गरी भने हामी बाई गर्छौँ। अब हुन चाहिँ यहाँ ट्रेन्डिङ जोनमा छ, तर ट्रेन्डिङ जोनमा भए पनि के छ त, आरएसआई डाउन टर्नतिर चल्दैछ, एमएसिडीमा बार लाइट भएको छ, आज डोजी क्यान्डल बनेको छ। अब आइतबारको क्यान्डल अथवा नेक्स्ट डेको क्यान्डल तलतिर बन्छ भने यसमा नकिन्ने हो, तर माथितिर जान खोज्छ भने चाहिँ अनि हेर्न सकिन्छ, किनभने यसको अलिकति टार्गेट चाहिँ अलिकति माथि 400 भन्दा माथि नै टार्गेट राख्न सकिन्छ। 10% नाफा खान चाहिँ हेर्न सकिन्छ। जेबिएलबी हेरिदिनु भन्नुभएको छ, सायद अब मैले चाहिँ टेक्निकलै हेरिदिनु भनेको होला भनेर टेक्निकलमै फोकस गरिरहेको छु होइन। जेबिएलबी एकदमै मजाले यसले लिएको छ, तर अब चाहिँ तपाईँले बाई गर्नलाई थोरै रिस्क हुनसक्छ, किनभने तपाईँले हेर्नु हो भने आजको यत्रो क्यान्डल यत्रो भोल्युम सहितको हायर प्राइस ठ्याक्कै रिजेक्सन छ नि त होइन। यो हायर प्राइस रिजेक्सन भनेको चाहिँ भोलिका दिनमा यो तल झर्न सक्ने सम्भावना हुन्छ, किनभने यहाँदेखि बढेर गएको हो, 4-5 दिन बढिसक्यो। अहिलेको मार्केटको माहौल कस्तो छ भने कुनै पनि स्टक 3 दिनभन्दा बेसी बढेका छैनन्, एकदमै रेयरली 4 दिनसम्म बढेका स्टकहरू छन्। जस्तो यो पनि हेर्नु हो भने 4 दिन बढिसक्यो र अहिले चाहिँ यहाँ सप्लाई आए जस्तो देखियो, किन भोल्युम पनि ठुलो छ, हायर प्राइस रिजेक्ट छ। त्यसले गर्दाखेरि तपाईँ बेच्न खोज्नुभएको पनि योपल्ट बेचेर प्रफिट बुक गर्नुहोस्, बरु पछि घटेपछि किन्ने, तर किन्ने हो भने अब अहिले नकिन्नु, रिस्की एरियातिर प्रवेश गरे जस्तो देखियो भन्न चाहेँ। एसएमएचएलको भनिदिनु भन्नुभएको रहेछ होइन। एसएमएचएलमा अलिकति यसले के मोमेन्टम लिन खोजे जस्तो देखियो है। आज भोल्युम आएको छ, आरएसआई पनि माथितिर जाँदैछ, एमएसिडीमा पनि बाई सिग्नल भर्खरै दिएको छ। अब तपाईँले हेर्ने भनेको चाहिँ आरएसआई कमसेकम पनि जानु पर्यो 50 भन्दा माथि, र अर्को क्यान्डल बन्दाखेरि चाहिँ यो हाईभन्दा, यसको हाईभन्दा माथि एकपल्ट भए पनि पुग्नु पर्यो र क्यान्डल चाहिँ यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सस्टेन गर्नु पर्यो। अहिले किनिहाल्ने बेला भएको छैन, र यो चाहिँ ट्र्यापमा आउन अथवा ट्र्यापमा पार्नलाई एक दिन बढेको पनि हुनसक्छ। फेरि पनि बढ्छ, जस्तो तपाईँलाई म देखाउँछु, यहाँ हेर्नु त एक दिन यस्तो मजाले बढ्यो अनि सट्टै घटेको घटेको छ नि त, त्यस्तो ट्र्याप पार्ने हुनसक्छ, किनभने तपाईँले ट्रेन्ड लाइन कोर्नु हो भने यो अलिकति डाउन ट्रेन्ड टाइपले चल्दैछ। ल हेर्नुहोस् है त, सो यस्तो छ नि त, सरी यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब यो थोरै अब यसलाई अलिकति माथि तान्दाखेरि यस्तो खालको छ है, किनभने अब यो क्यान्डल यो ट्रेन्ड लाइनभन्दा माथितिर क्यान्डल सस्टेन भएर गयो भने मात्रै हामीले किन्नुपर्ने हुन्छ। अहिले चाहिँ नकिन्नु होला, अलिकति डिस्ट्रिब्युसन चले जस्तो लाग्यो। ए ल, उहाँले भन्नुभएको एउटा ठिकै छ। इमान गोलेले के भन्नुभयो भने हाम्रोमा कम्पनीवालाको प्रवृत्ति राम्रो दुध दिउन्जेल आफू मात्र खाने, बकेट र दुध थाकेपछि मात्र भ्रष्ट नियामकलाई प्रभावित पारेर पब्लिकमा ल्याउने चलन छ। बहिष्कारको कुरा गर्नुभयो, अँध्यारोमा गुच्चा हान्ने 10 लाख भएको ठाउँमा 2-4 हजारले बहिष्कार गर्दैमा प्रभाव पर्ला त भन्नुभएछ। अनि उहाँले भन्नुभएको त ठिक हो, तर अनि एकदम ब्लाइन्डली आइपिओ र राइट सेयर ल्याउनु हुँदैन भन्नु त झन् हुँदै होइन नि त। त्यो भने त विकासको क्रम रोक्ने भन्ने हो। अब यसलाई त हामीले के भन्नु पर्यो भने हामी लगानीकर्ता सचेत हुनु पर्यो र लगानीकर्ता सचेत भइसकेपछि चाहिँ आफै बहिष्कार भइहाल्छ। र जस्तो कसैले बहिष्कार गर्दा भन्नुभयो अनि त्यो त बुझ्नु पर्यो अरूले किन्ने, किनभने सेयर बजारमा नबुझिकन लगानीमा पस्नै हुँदैन। अनि नबुझिकन लगानी गर्ने अवस्थामा त यो चिज त जहिले पनि रहिरहन्छ। मेरो भनाइ चाहिँ त्यो हो, नराम्रोलाई ल्याउन दिनुपर्छ त मैले कतै भनेकै छुइनँ, तर रोक्नुहुन्छ भन्नु चाहिँ पटक्कै होइन, विकास रोक्ने भनेकै हो क्या। त्यो भनेको चाहिँ एकदमै क्लियरै हो। एचइआई कस्तो छ भन्नुभएको रहेछ होइन। एचइआई भनेको फन्डामेन्टल्ली राम्रै कम्पनी हो, तर डाउन ट्रेन्डमा चल्दैछ, त्यसले गर्दा अहिले बाईका लागि नहेर्नु होला। यो अलिकति चार्टले सपोर्ट गरेपछि मात्रै किन्नु चाहिँ राम्रो हुन्छ। म त बुङ्गल भोलि बेच्ने, बन्दीपुर 5 वर्षपछि, एसआई प्यानल 10 वर्ष, एकदम ठिक उहाँले भन्नुभएको ठिक हो। उहाँले कसरी छुट्याउनु भएको छ भने अलिकति राम्रा फ्युचरमा बढ्ने खालकालाई चाहिँ होल्ड गर्ने भन्नुभएको रहेछ। यो यस्तो कुरालाई खासै बेठिक भन्न मिल्दैन। खालि मैले चाहिँ के भन्छु भने आइपिओमा परेको 10 किता राख्दाखेरि तपाईँको त्यो मेन्टेन हेर्ने हेर्ने वाच गर्ने भन्दा तिनीहरूलाई बेचेर अनि एउटैमा बरु 100 200 अथवा त्योभन्दा बढी किताहरू चाहिँ किन्दाखेरि चाहिँ तपाईँलाई म्यानेज गर्न सजिलो हुन्छ भनेर खासै मैले चाहिँ आइपिओका सेयर होल्ड गर्ने भन्नेमा चाहिँ त्यति राम्रो लागेको छैन। वैदेशिक कोटामा भर्दै जाने, राम्रो राम्रो राख्ने हो, यो त सही हो, भर्दै जाने हो, पछि एकैचोटि त्यसमा बोनसहरू पनि आउँदै थपियो भने राम्रो हुन्छ भन्नु पनि नराम्रो चाहिँ होइन। राधी फन्डामेन्टल र टेक्निकल, ओके ल ठिक भन्नु। पहिले म फन्डामेन्टलै हेर्छु है त, मलाई फन्डामेन्टल हेर्न सबै कुरा मनपर्छ, फन्डामेन्टल हेर्न एकदमै मनपर्छ। ल तपाईँले राधी भन्नुभयो, अब जस्तो चौथो पेजमा गएको छु म फन्डामेन्टलको, त्यसरी हेर्दाखेरि महँगो सस्तोका आधारमा इन्कम र प्राइसको कम्पेरिजन पी रेसियोमा राधी दोस्रो नम्बरमा छ, 1 नम्बरमा युएसएचएल छ। युएसएचएलको चाहिँ आरओई 58% हुँदाहुँदै पनि यो क्वार्टरको चाहिँ उसको इपिएस एकदमै नराम्रो भएछ। राधीको 60 इपिएस छ, मेनको 65 छ र यिनीहरू चाहिँ कम्पिटिसनमा छन् भने चाहिँ राधी फन्डामेन्टली एकदमै राम्रो छ। अब तपाईँलाई मैले राधीको टेक्निकल हेर्नु पर्यो। अब टेक्निकल्ली चाहिँ कस्तो छ भने राधी बाई यहाँ पुगेर फर्केको छ। अब तपाईँले यसो 2 दिन चाहिँ वाच गर्नु होला, तलतिर झर्न थाल्यो भने अझै पर्खेर वाच गरेर अझै तल आएर फेरि बढ्न थालेपछि किन्न सकिन्छ। होइन अब यो जस्तो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै छ र अर्को दिन मिड ब्यान्डमा चाहिँ क्यान्डल बनेर माथितिर जान्छ भने चाहिँ किन्दाखेरि पनि नराम्रो बेला चाहिँ होइन फन्डामेन्टलको आधारमा भनेर चाहिँ मैले भन्छु। यो इन्भेस्टमेन्टको स्टक हो मोर ट्रेडिङ भन्दा पनि, किनभने त्यति खासै स्विङ छैन। तपाईँले हेर्नु भने यहाँदेखि यो फन्डामेन्टलकै कारणले बढेको हो र बढेर यो सस्टेनै भइरहेको छ। ट्रेडको कारण थियो भने यो यतातिर आइसक्थ्यो। त्यति कुरा चाहिँ मैले भन्न चाहेँ। ए होइन, माबेल बुङ्गल सप्लाई आएपछि फालेको गयो फेरि माथि भन्नुहुन्छ। मैले यो भनेको छु भिडियोहरूमा, आइपिओको सेयर सप्लाई आएपछि बेच्ने हो र त्यसपछि फेरि बढायो भने त्यसलाई वास्ता गर्ने होइन, किनभने त्यो प्लेयर लाग्यो भने फाटोफुटो बढाउने घटाउने गर्छन्। त्यसरी पर्खेर हामीले 10 किताको लागि वाच पनि गर्न भ्याइँदैन होइन, किनभने त्यो त वाच गरिरहनुपर्छ। अनि त्यो 10 किताको लागि कहाँ वाच गर्न पोसाउँछ, त्यो हिसाबले बढे बढोस् भनेर छोडिदिने हो। के हो के हो भन्नुभएछ। साँच्चै बजार चाहिँ अन्यलमै के हो के होमै छ। त्यसले गर्दाखेरि हामीले अलिकति स्टकमा फोकस गरेर एउटा स्टकलाई वाच गरेर अनि त्यसलाई चाहिँ बढ्न थालेको जस्तो देखियो भने त्यसैलाई मात्रै बाई गरेर बरु थोरै थोरै प्राइसमा बेच्ने। त्यसको लागि म फेरि भनिदिन्छु, जस्तो के गर्ने भने टप गेनर्समा जाने होइन, टप गेनर्समा जाँदाखेरि आइपिओकालाई आउट गर्ने, पुराना सेयरहरू जस्तो सिन्धु आइरहेछ होइन, पुरानो हो नि त यो, डिएलबिएस चाहिँ अलिकति महँगो छ तैपनि डिएलबिएस आइरहेछ, पहिल्यै दिन यो सर्किट हानेको छ, अब त्यस्तो अलिकति रिस्की हुन्छन्। सिकेएचएल आइरहेछ यहाँ 6.80मा, हिमस्टार आइरहेछ। यसरी चाहिँ पहिलो दिन र दोस्रो दिनसम्म आएको स्टकलाई चाहिँ तपाईँले लिनुभयो, बाई गर्नुभयो चार्टहरू हेरेर भने तपाईँले चाहिँ दुई खातामा आएको दिन बेच्ने गरी भनौँ न 4-5%, 10-15% जतिसुकै नाफा होस् बेच्ने गरी चाहिँ अहिले चाहिँ काम गर्ने बेला हो। धेरै प्रफिट गर्ने बेला चाहिँ होइन, किनभने मार्केट एकदमै साइडवेजमै छ भनेर भन्न सकिन्छ। पुष्प जोशीले के भन्नुभएछ भने लास्टमा 5 अङ्क बिबिसीले बढाएको भोलि 30 अङ्कले घट्छ भन्नुभएछ। 30 अङ्कले त घटेन, तर यो लास्टमा बढाउने कारणले चाहिँ थामिएको, आइपिओ र त्यस्तोले नेप्से थामिएको, त्यति भनौँ न अर्ग्यानिक नेचुरल तरिकाले नेप्से थामिएको छैन भनेर त मैले धेरै नै भनिरहेको छु। जिएमएलआई बुङ्गलले झुक्क्यायो आइपिओ बेच्दा भन्नुभएको छ, त्यस्तो हुन्छ है। तपाईँले सप्लाई आएर घट्न थालेपछि आइपिओको सेयर बेच्नु हो भने त्यसमा स्ट्रेस नलिने, पछि फेरि बढ्यो भने बढोस्, त्यस्तो त्यो बढेको पछि लागेर हामीले हुँदैन, मैले अघि पनि भनेँ होइन। ए ल, उहाँले भन्नुभएछ आइएम यो रेगुलर भ्युज, मैले एचडिएल 1385मा 400 सेयर किनेको बिफोर बुक क्लोजर। यसमा यस्तो भयो, 1385मा तपाईँले किन्नुभयो, अब तपाईँले बोनस सेयर पाउनुहुन्छ 20 किता, सरी 20%, 20% भनेको यहाँ तपाईँले 80 किता सेयर पाउनुहुन्छ। र अहिले चाहिँ तपाईँलाई घाटै भयो, किनभने अलिकति धेरै घट्यो, तर अलिकति मार्केट सुध्रियो भने फेरि बढेर आउँछ। त्यतिखेर तपाईँले यो भएको किता नाफामा बेच्नुभयो भने पनि तपाईँको 20% आएको बोनस चाहिँ तपाईँको खातामा आउँछ। त्यसरी हेर्नु होला। यो ओभरअल मार्केट घटेर हो, नत्र भने त्यस्तो खालको यो बिग्रिने खालको होइन। ए ल, मिङमा शेर्पाले भन्नुभयो डिसेम्बर 29 2021मा 200 किता एचडिएल 6900मा किनेको थियो, डरले किनेको अहिलेसम्म बेचेको छैन भन्नुभयो होइन। साउ उठाउँछ होला भन्नुभयो। 21मा किनेको त मलाई लाग्छ साउ त उठ्यो कि, तपाईँले मैले हिसाब गर्दा भिडियो लामो हुने भयो, म बरु पछि हिसाब गरौँला। 6930मा किनेको के भएको रहेछ, बरु मैले सम्झेँ भने म अर्को बेला यसलाई हेर्छु, नत्र भने तपाईँले चाहिँ अब नाफा अहिलेको पनि 20% हेर्दाखेरि नाफा भएको छ भने सिफ्ट पनि गर्न सक्नुहुन्छ, नभए यो इन्भेस्टरको हिसाबले राखी छोडे पनि अहिलेसम्म चाहिँ नराम्रो कम्पनी चाहिँ मैले देखेको छुइनँ है। ओके, क्लोज इन्डेड म्युचुअल फन्डको म्याच्योर भएपछि के हुन्छ, पैसा फिर्ता हुन्छ कि कसरी के हुन्छ भनिदिनु होला। क्लोज म्युचुअल फन्ड म्याच्योर हुने बित्तिकै तपाईँको पाकेको डिभिडेन्ड र सामा जे जति छ सम्पूर्ण खातामा झ्याप्पै आउँछ है, त्यसमा तपाईँले वास्तै गर्नु पर्दैन। म बेच्दै बेच्दिनँ भन्न पाइन्छ कि पाइँदैन भन्नुपर्छ, एकदमै पाइन्छ, तर बेचेको चाहिँ राम्रो भन्ने मात्रै हो है त। सागर 1500 प्लस भन्नुभएको रहेछ। सागर राम्रो हो है म्यानुफ्याक्चरिङ, त्यसले गर्दाखेरि तपाईँले चाहिँ सप्लाई आएर अलिकति सस्तोमा पाइयो भने त्यतिखेर बाई गर्नुभयो भने पनि सागरले राम्रै नाफा दिन सक्छ। मैले पनि त्यस्तो बाई गर्ने अपर्च्युनिटी हेर्दैछु। अब जस्तो आज तपाईँले सागर हेर्नुभयो भने यस ल हेर्नु त, अब सागर यस्तो छ 828मा आज बन्द भएको छ होइन, कुनै दिन घटेको छैन। यसो सप्लाई जस्तो यहाँ तपाईँले सप्लाई अलिकति बेसी देख्नुभयो नि, यो भनेको पनि त्यो 10 किता सप्लाई हो, बाई गरेको मान्छेले सप्लाई दिएको छैन। अब यसमा तपाईँले मलाई जहाँसम्म लाग्छ 1000भन्दा मुनि पाइयो भने चाहिँ किन्दा हुन्छ, त्यसपछि चाहिँ अलिकति केयरफुल हुनुपर्छ। तर यो चाहिँ अब राम्रै इन्डस्ट्री भएकोले गर्दाखेरि त्यति डराउनु पर्ने चाहिँ देख्दिनँ। यसको फन्डामेन्टल केही म्यानुफ्याक्चरिङमा सागर आइसक्यो त है, सागर आइसक्यो, तर अब सागर आए पनि यसको जम्मै कुरा यहाँ नेगेटिभ देखिएको छ। त्यसले गर्दाखेरि अहिले लङ रनलाई होल्ड गर्नुभन्दा पनि मैले भने जस्तो अहिले सप्लाई आएर किन्न सकियो भने चाहिँ त्यसपछि त्यसलाई चाहिँ छिटै बेचेर अनि अलि पछि मात्रै त्यो हेरौँला भन्ने कुरा चाहिँ मलाई लाग्छ। सिएचएलको बारेमा भनिदिनु न भन्नुभएको रहेछ। ल यो लास्ट हो, किनकि भिडियो लामो भयो जस्तो लाग्यो। सिएचएल डेली क्यान्डल म यसो गर्छु, सिएचएलको हेर्दाखेरि चाहिँ तपाईँलाई यो पनि लगाउँछु। यसो सिएचएल अहिले एकदमै राम्रो देखिएको छ। चार्ट वाइज चाहिँ बाई गर्नलाई जस्तो यहाँदेखि बाई सिग्नल दिएको, यहाँ आएर अलिकति हच्किएको पनि फेरि बाई सिग्नल कन्फर्म गर्यो। आरएसआई पनि अब 56बाट माथि गइसक्यो भनेपछि यसले चाहिँ टेक्निकल्ली राम्रो देखायो, भोल्युम पनि राम्रो आएको छ। तपाईँले चाहिँ आइतबार किनेर मङ्गलबार बुधबार बेच्न सक्ने जस्तो यत्तिको हेर्दा चाहिँ मैले चाहिँ देखेँ है सिएचएलमा। यो चाहिँ मैले टेक्निकल चार्ट मात्रै हेरेको, यसको फन्डामेन्टल कस्तो छ भन्ने कुरा चाहिँ मैले हेरिनँ। ल धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को यस्तै भिडियोमा अवश्य भेट हुन्छ। कमेन्ट गर्दै गर्नुहोला, तपाईँको कमेन्टको उत्तर दिनलाई अझ मलाई खुसी लाग्छ। धेरै धेरै धन्यवाद।